नेपाल खाडीमा रोएर बसेको छ, दसैँमा रोएर बस्छ। एउटा नेपाल बम्बईको कोठीबाट आँखाबाट आँसु झारेर नेपालतिर फर्केर बसेको नेपाल छ। एउटा नेपाल अमेरिकामा छ, एउटा नेपाल अस्ट्रेलियामा छ। बाबुआमा यहाँ छन्, छोराछोरी उहाँ छन्। अनि बुढा भएका बाबुआमा थालमा रातो अक्षता लिएर जमरा छेउमा राखेर छोराछोरीको पर्खाइमा बस्छन्, नाति नातिनाको पर्खाइमा बस्छन्। यहाँभन्दा हृदय विदारक सिन, यहाँभन्दा हृदय विदारक कथा संसारमा बिरलै होला। र तपाईँलाई म भन्छु, इथोपिया भन्दा पनि थर्ड क्लास भयो हाम्रो देश। र तपाईँलाई म अर्को कुरो भन्छु, यस्तो खालको कथाहरू अमेरिकन फिल्मी निर्देशकहरूले भेटायो भने, पटकथा लेख्नेले भेटायो भने ओस्कार पुरस्कार देख्छ, लेख पाउने खालको कथा बन्छ। आज नेपालको नेपालीहरूको स्थिति उत्पीडादायक कथा बन्छ।
पीडादायी कथा भन्छ।
त्यसले गर्दाखेरि म टिको कसरी लाउँ र मैले कसरी टिको लगाइदिउँ? टिको त विजय प्राप्त भएपछि खुसियाली मनाएको हो नि त।
टिका त छ तपाईँको।
आसुरी शक्तिमाथि देव शक्तिले विजय हासिल गरेको दिन टिको लाउने परम्परा चलेको होइन। यहाँ त सबै नेपालीले हारेका छन्, सबै नेपालीका आँखामा आँसु छ, सबै नेपालीको घर नाङ्गो छ, सबै नेपालीको ओछ्यान खाली छ।
दसैँको मुखमा सयौँ नेपालीले ज्यान गुमाए।
दसैँका बेलामा 300 भन्दा बढी नेपालीले ज्यान गुमाए, बस बसै हराए, माइको बसै हराए
दसैँको टिकाको दिन पनि आफ्नो छोराको लास भेटिन्छ कि भनेर आमाले खोज्नु पर्यो।
भन्ने रोएर पर्खेर बसेका छन्। देश शोकमा डुबेको छ। यो कसले बनाएको? कस्तो खालको राजनीति, कस्तो खालको परिपाटी, कस्तो खालको गणतन्त्र?
दुर्गाजी, मेरो घर गुल्मी हो। कुनै समय थियो काठमाडौँबाट गुल्मी जानका लागि बिहान 6 बजे हाइस चढेपछि साँझ 3 बजेतिर घरमा उत्रिन्थ्यो। अस्ति मात्रै मेरो परिवार यहाँबाट काठमाडौँबाट हिँडेको 24 घन्टामा बल्ल गुल्मी पुग्यो।
त्यही त मैले भने त 2017 सालभन्दा उता गयो हाम्रो देश। संविधान गणतन्त्र त आयो, मारवाडीलाई आयो, केही नेताका, केही दलका नेताहरूलाई आयो, गणतन्त्र आयो, तिनीहरूलाई उत्सव छ, काट खसी खाओ, रक्सी खाओ, बियर खाओ, मात नाच।
तिनीहरूलाई उत्सव छ।
तर आम सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्गलाई आयो, सबैलाई श्रमिक बनाए। 2062-63 को नारा अहिले पनि गुन्जिन्छ नेताहरूले बोलेको, जनतालाई मालिक बनाउने हो भन्थे।
हजुर,
तर आज जनतालाई गुलाम बनाए, जनतालाई नोकर बनाए, नोकर भन्दा पनि तल्लो गुलाम बनाए। नोकर त के हुन्छ भने नि, तपाईँकोमा मालिककोमा चित्त बुझेर भने अर्कोमा गएर नोकरी गर्छ। यो त गुलाम भयो क्या, बन्दी।
यो आजको नेपाल हो।
आजको नेपाल बन्दी भयो नेपाली।
दुर्गाजी, म तपाईँलाई यहीँनिर रोकेर, म तपाईँभन्दा लगभग आधी उमेर कमको छु र पनि मेरो दसैँका आफ्ना केही अनुभूतिहरू त्यति बेलाका, जति बेला हामी बालबच्चा थियौँ, माटोको सुगन्धले दसैँ आएको सन्देश दिन्थ्यो, बारीमा फुलेको तोरीको फुलले दसैँको सुगन्ध छर्थ्यो, मन्दिरमा बज्ने घन्टीका टङटङ आवाजले दसैँको सुगन्ध छर्थ्यो।
दिन्थ्यो, दिन्थ्यो, दिन्थ्यो।
आज दसैँको भाइब्स चाहिँ केले दिन्छ जस्तो भएको छ?
छैन, होइन
तपाईँलाई चाहिँ के कुराले दसैँ आएको जस्तो लाग्थ्यो? तपाईँको रमाइला दसैँ कस्ता हुन्थ्यो?
होइन। दसैँमा सबैजना, मैले अस्ति पनि भने नि, आफू जन्मेको माटोले तान्थ्यो, किनभने आफू जन्मिँदाको साथी त्यहाँ गाडेको हुन्थ्यो, त्यही भएर त दसैँले त्यहाँ लान्थ्यो त मान्छेलाई, त्यो साथीले तान्थ्यो क्या, खुसियाली मनाउँथ्यो।
सालनाल गाडेको ठाउँमा पुग्नु
सालनाल गाडेको ठाउँमा त्यहाँ माटोमा लतपतिको त्यो भूमिले तान्थ्यो। छैन, पीडादायक छ दसैँ।
कस्ता हुन्थ्यो तपाईँका दसैँ?
मेरो दसैँ रमाइलो हुन्थ्यो, बुवाले टिको लगाइदिनुहुन्थ्यो, खसी काटिन्थ्यो, होइन, दुर्गाको पूजा हुन्थ्यो घरमा, पिङ खेलिन्थ्यो। आज त पिङ बनाए, पिङ खेल्ने मान्छे छैन,
पिङ बाटियो कि बाटिएन कहिले?
अहिले पिङै बाटिएन नि, कहाँबाट भन्नु।
पहिला पहिला चाहिँ आफैले पिङ बाटेको अनुभव
बाटेको त्यो पाटा हामीले एक एक लाछा पाटा ल्याएर फलानाको घरबाट एक लाछा ल्याउने, फलानाको घरबाट लाछा भन्थ्यो कि पाटाको उसलाई।
खरको।
तपाईँहरूको चाहिँ खरको हुन्थ्यो, हाम्रो पूर्वतिर पाटाको हुन्थ्यो।
हजुर
चारवटा मुठालाई एक लाछा भन्थ्यो।
हजुर।
त्यो लगेर अनि हामी आफै गाउँमा बसेर यसरी दुध बटार्दै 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 पिङ गरेर अनि एउटाले एउटाको मासबाट ल्याउने, एउटाले एउटाकोबाट मिलेर चारवटा मास छवटा मासको लिङ्गा गाडेर माथि अनि जुवा लगाएर पिङ बनाउँथ्यो।
पिङ बाट्ने बाल्यकालका साथीहरू सम्झिनु पऱ्यो भने नाम कति साथीहरूको याद छ?
होइन छ मेरो छ साथी, एउटा शम्भु मेचे भन्ने छ होइन, एउटा सूर्य राई भन्ने मऱ्यो होइन, अरू अरू साथीहरू छन् होइन, गीता देवी चार भन्ने होइन, एकजना नामले नाच्ने मेरो दर्जी ऊ थिइन् होइन। जेसरी मेचे भन्ने थियो, मेचे गाउँ थियो हाम्रोमा,